राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा स्टार स्पिनर सन्दीप लामिछानेलाई टी20 विश्वकप खेल्न जान नेपालस्थित अमेरिकी दूतावासले भिसा नदिएको भन्दै अभियन्ताहरूले विरोध जनाएका छन्। हिजो रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै अभियन्ताहरूले क्रिकेटर लामिछानेलाई भिसा नदिइनु अन्याय भएको बताएका छन्। उनीहरूले लामिछानेलाई भिसा दिलाउन दबाब दिनका लागि आज दिउँसो 1 बजे काठमाडौँको माइतीघरबाट नेपालस्थित अमेरिकन दूतावाससम्म शान्तिपूर्ण विरोध प्रदर्शनको कार्यक्रम आयोजना गरिएको बताइएको छ। अभियन्ताहरूले लामिछानेलाई भिसा दिलाउन नेपालस्थित अमेरिकन दूतावासमा धरना दिने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले अन्तर्राष्ट्रिय जगतले पत्याएको खेलाडी लामिछानेलाई अमेरिकन दूतावासले भिसा नदिएको प्रति आपत्ति जनाएका छन्। उनले भिसा नदिएको कारण सन्दीपले अभ्यास खेलहरू छुटाउनु परेको बताए। उनले सन्दीपलाई भिसा नदिएको खण्डमा अमेरिकी राजदूतलाई नेपालका परराष्ट्र मन्त्रीले अमेरिका नै फिर्ता पठाइदिनु पर्ने उनको भनाइ छ।